साल्प विकास बैंकको आइपिओ भर्नेहरू, खास गरी वैदेशिक रोजगार कोटाबाट भर्नेहरूका लागि आजको हाम्रो कुराकानी यसैको बाँडफाँडको नतिजामा केन्द्रित रहनेछ। कस्तो रह्यो त नतिजा, हेरौँ है त।
ल, सबैभन्दा ठूलो खबरबाटै सुरु गरौँ। नतिजा भोलि मतलब शुक्रबार सार्वजनिक हुँदैछ। तर रिजल्ट आउनु अगाडि नै हामीसँग केही आँकडाहरू छन्। ती आँकडाले के देखाउँछ त? आउनुस् त्यसैमा डुबौँ।
अब यो आइपिओको पुरै कथा बुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने माग र आपूर्ति बीचको त्यो ठूलो खाडल। पहिला अङ्कहरूबाटै सुरु गरौँ न है।
ल हेर्नुस्, बैंकले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याएको सेयर थियो जम्मा 1,72,318 कित्ता। अब यो अङ्क सुन्दा ठिकै लाग्छ हैन र? तर खास कथा त अब सुरु हुन्छ जब हामी मागको आँकडा हेर्छौँ।
तर माग हेर्नुस् त, माग चाहिँ कति आयो भन्दा 72,000 भन्दा धेरै आवेदकहरूबाट 12,68,510 कित्ताको लागि, भनेपछि जति सेयर थियो त्योभन्दा कति कति गुणा बढी।
यो ग्राफले त झन सबै कुरा छर्लङ्गै पारिदिन्छ। एकातिर हेर्नुस् त कति थोरै आपूर्ति, अनि अर्कोतिर त्यो आकाश छुने माग। अब यस्तो भएपछि सबैले सेयर पाउने त कुनै सम्भावनै थिएन, हैन त? यसलाई हिसाबमै भन्ने हो भने यो आइपिओ 7.36 गुणाले ओभरसब्सक्राइब भयो। मतलब हरेक एक किता सेयरको लागि 7 जनाभन्दा बढीको लाइन थियो। सोच्नुहोस् त कस्तो प्रतिस्पर्धा।
अब यति धेरै माग भएपछि के गर्ने त? उपाय एउटै थियो, त्यो हो निष्पक्ष गोला प्रथा। ल, अब हेरौँ यो भाग्यको खेलमा कसको पोल्टामा पर्यो र को चाहिँ अर्को मौकाको लागि पर्खनुपर्ने भयो।
अब यो गोला प्रथा किन भन्दा नेपालको नियम नै यस्तो छ, जब माग आपूर्तिभन्दा बढी हुन्छ तब गोला प्रथा अनिवार्य नै हुन्छ। यो एक किसिमको लटरी सिस्टम हो जसले सबैलाई बराबर मौका दिन्छ। कसैलाई काखा कसैलाई पाखा हुँदैन।
ल हेर्नुस्, कुल 72,140 जना आवेदकहरूमध्ये एकदमै सानो हिस्साले मात्र सेयर पाए। बाँकीको ठूलो हिस्सा झन्डै 76% हात खाली भयो। यो चार्टले पनि त्यही देखाउँछ।
भनेपछि नतिजा कस्तो रह्यो त भन्दा 17,238 जना भाग्यमानी आवेदकहरूको हातमा 10-10 किता सेयर पर्यो। तर दुःखको कुरा 54,902 जना आवेदकहरूको लागि भने यो पटकलाई भएन। उहाँहरूले अर्को पटक प्रयास गर्नुपर्ने भयो।
ल, नतिजाको कुरा त भयो। अब प्रश्न आउँछ, अब के त? सेयर परे पनि नपरे पनि अब लगानीकर्ताहरूको लागि अगाडिको बाटो के हो? के के कुरामा ध्यान दिने?
अब मुख्यतया दुईवटा काम गर्नुपर्छ। पहिलो त भोलि बिहान अफिसियल घोषणा हुने बित्तिकै आफ्नो रिजल्ट चेक गर्ने, र दोस्रो, यदि सेयर परेन भने पनि मन दुखाउनु पर्दैन, किनभने अब सर्वसाधारणका लागि आउने अर्को ठूलो निष्कासनको लागि तयार भएर बस्ने।
अनि हो, जसको हात खाली भयो नि उहाँहरूका लागि यो अन्त्य बिल्कुलै होइन, बरु एउटा नयाँ सुरुवात हो। किनभने साल्प विकास बैंकले अब सर्वसाधारणका लागि योभन्दा कैयौं गुणा ठूलो आइपिओ ल्याउँदैछ।
यसले एउटा एकदमै रोचक प्रश्न उठाएको छ, हैन त? वैदेशिक रोजगारको सानो कोटामा त यस्तो हानथाप भयो भने अब आउने सर्वसाधारणको त्यो ठूलो निष्कासनमा प्रतिस्पर्धा कति होला? के यसले अहिलेसम्मका सबै रेकर्ड तोड्छ त? खैर, यसको जवाफ त हामीले छिटै नै पाउनेछौँ।